योग माया। योग माया कुनै विशिष्ट अलौकिक व्यक्ति थिएनन्, न त उन कुनै विद्वान, दार्शनिक वा तत्त्वज्ञानी नै थिइन्। उनी गरिब, निरक्षर, सामाजिक र धार्मिक रूपमा अपहेलित, तिरस्कृत भएकी नारी थिइन्। उनको जीवन सदा कष्टमय र गरिबीमै बित्यो। उनले आफ्नो चेतनाको स्रोत सामाजिक जीवनबाट प्राप्त गरिन्। यद्यपि उनी शिवभक्त थिइन्। शिवकै आराधना र भजन गाउँदै शक्ति माताको रूपमा आफ्नो परिचय बनाउन सफल भइन्। उनी भित्र एउटा क्रान्तिकारी चेतनाको ज्वालाले ढाकिरहेको थियो, जसले उनलाई बारम्बार प्रश्न गर्ने गर्थ्यो, हरेक चीजका कारण र अस्तित्व र औचित्यका बारेमा जान्न खोज्थ्यो। धर्मबाट राजनीतिमा प्रवेश गरेकी योगमायाले धर्मभित्रको तत्त्वज्ञान र सामाजिक जीवनका सत्यहरूलाई मिलाएर धर्मराज्यको कल्पना गरिन्। यसैलाई अभियान अनि क्रान्तिको बाटो बनाइन्। अरुण नदी र इन्द्रावती खोलाको सङ्गम भोजपुर जिल्लाको नेपाली डाँडा गाविस फेदमा अति मनोरम स्थान छ। यसलाई मजुवा बेसी भनिन्छ। धेरैले यसलाई माझीहरूको बस्तीबाट भएको भनेर मजुवा बेसी पनि भन्ने गर्दछन्। त्यो स्थान भोजपुर जिल्लाको सदरमुकाम भोजपुर बजारदेखि करिब 14 कोस दूरीमा र सङ्खुवासभा जिल्ला पर्ने तुमलिङटार विमानस्थलदेखि करिब 8 कोसको दूरीमा हुँदो हो। यहाँ पुग्न तुमलिङटार विमानस्थलबाट अरुण नदीको किनारै किनार सती घाट बेतेनी चेवा बेसी हुँदै कार्तिके घाटको पुल तर्नु पर्दछ। बालुवा बेसी पुगिन्छ। त्यसपछि चिरखुवा खोलाको पुल तरेर पुनः अरुण नदीकै किनारै किनार झन्डै 3 घण्टा हिँडेपछि मजुवा बेसी पुगिन्छ। मजुवा बेसी मन्दिर पुनः त्यहाँबाट करिब 5 मिनट जति हिँडेपछि मजुवा बेसीको मन्दिरमा पुगिन्छ। जस्ताले छाएको पुरानो यो मन्दिर ठुले हजुरको हो। योगमायालाई यहाँका वरपर बस्ने मानिसहरूले यही नामबाट उनलाई चिन्दछन्। धेरैले यसलाई माझीहरूको बस्तीबाट भएको भनेर मजुवा बेसी पनि भन्दछन्। त्यो स्थान भोजपुर जिल्लाको सदरमुकाम भोजपुर बजारदेखि करिब 14 कोस दूरीमा र सङ्खुवासभा जिल्लामा पर्ने तुमलिङटार विमानस्थलदेखि करिब 8 कोसको दूरीमा हुँदो हो। यहाँ पुग्न तुमलिङटार विमानस्थलबाट अरुण नदीको किनारै किनार सतीघाट बेतिनी चेवा बेसी हुँदै कार्तिके घाटको पुल तर्नु पर्दछ। बालुवा बेसी पुगिन्छ। त्यसपछि चिरखुवा खोलाको पुल तरेर पुनः अरुण नदीकै किनार किनार झन्डै 3 घण्टा हिँडेपछि मजुवा बेसी पुगिन्छ। मजुवा बेसी मन्दिर पुग्न त्यहाँबाट करिब 5 मिनट जति हिँडेपछि मजुवा बेसीको मन्दिरमा पुगिन्छ। जस्ताले छाएको पुरानो त्यो मन्दिर ठुली हजुरको हो। योगमायालाई यहाँका वरपर बस्ने मानिसहरूले यही नामबाट उनलाई चिन्दछन्। मन्दिर छेउमा एउटा पुरानो धर्मशाला छ। यसको वरिपरि पहेँलो लुगा लगाएका सन्तहरू बस्ने 10-12 वटा कुटीहरू छन्, जहाँ केही भक्तहरू अझै पनि योगमाया ठुले हजुरका हजुरबाणी गाएर बस्दछन्। मन्दिरमा नियमित पूजाआजा र भजन कीर्तन हुन्छन्। मन्दिरमा दुईवटा ठूला ठूला घण्टाहरू छन्, जो योगमायाका ठुलै भक्तले योगमायालाई चढाएको हो। मन्दिरमा ठुले हजुर बसेको कुर्सी, आसन, लुगा, धुपौरो, पशुपतिनाथको मूर्ति अझै पनि सुरक्षित छन्। त्यहाँ पुग्दा कुनै देवीको मन्दिरमा वा कुनै तीर्थस्थलमा पुगेको भान हुन्छ। यही तीर्थस्थलमा योगमायाको जन्म विक्रम सम्वत 1925मा भएको थियो। यिनको बुबा श्री लालु पाध्ये न्यौपाने र आमा श्रीमती चन्द्रकला न्यौपाने थिइन्। यिनी बुबा आमाकी एक्ली छोरी थिइन्। यद्यपि उनको जन्म तिथिका बारेमा फरक फरक धारणाहरू पाइन्छन्। अझै पनि उक्त ठाउँमा मन्दिरहरू भएकाले स्थानीय अधिकारी स्रोत यही मितिलाई नै ठिक मान्नु परेको छ। उनका पुष्पलाल र अग्निधर नाम गरेका दुई भाइहरू पनि थिए। योगमायाको विवाह उनी 7 वर्षकी हुँदा दिङलालका नजिकै धोक्रे भन्ने ठाउँमा मनोरथ कोइराला नामका उपाध्याय बाहुनसँग भएको थियो। सानै उमेरमा विवाह भएकोले विवाह भन्ने केही भन्ने उनलाई थाहा लागेको थिएन। 2 वर्षपछि नै उनले दुलहाको मृत्यु भएपछि उनी विधवा भइन्। सबैले उनलाई पोइटोकुवा भनेर आरोप लगाउन थाले भने घरका सासू र ससुरा दिदी बहिनीले त झनै खेदो नै गर्न थाले।
उनको घरमा उनलाई ज्यानमाराको जस्तो व्यवहार गरिन थाल्यो। सासु नन्दहरू मिलेर शारीरिक यातना दिन थालियो। कहिले राति घरबाट बाहिर निकालेर दैलो थुनिदिने, कहिले बाख्राको खोरमा थुनेर रातभर बाख्रासँग बस्नुपर्ने, कहिले खाना खान नदिने। उनले सबै सहँदै जान थालिन्। तर एक दिन एउटा घटना घट्यो जसले उनको बालक मनमा साह्रै डरायो। उनलाई घरको मूल खावामा पाता फर्काएर डोरीले बाँधियो अनि मकैका खोयामा आगो सल्काएर निसास्सिने गरी धुवाँ लगाइयो, जसले गर्दा उनलाई श्वास फेर्न समेत गाह्रो भयो र आफू जलेर मरिने भयो भनी साह्रै डराइन्। त्यसबेला उनी जेनतेन बाँच्न सफल भइन्। त्यसबाट भागेर जङ्गलतर्फ लागिन्। जङ्गलमा रोएर बसिरहिन्। बिस्तारै रात पर्यो। चारैतिर चकमन्न अँध्यारो भयो। उनको मन एकदमै डराएर आत्तियो। तर पनि उनले अब के गर्ने, कसो गर्ने, घरमै फर्किने कि माइत जाने निधो गर्न सकिनन्। उनी रुखमाथि चढिन् अनि रातभर रुखको हाँगो समातेर जागै बसिरहिन्। अँध्यारोमा टाढा हुकुम हाँसीको करायो, कुहु कुहु हप्सी करायो। केही जन्तु जस्तो कालो छाया तल भुइँमा सर्ल्याङ्ग सुर्लुङ्ग गरेर हिँडेको सुनियो। तर रुखको हाँगालाई दरिलो पारेर समातिरहिन्। भोलिपल्ट बिहान उज्यालो भयो, तर पनि उनले अझै केही निर्णय गर्न सकिनन्। बिस्तारै त्यो दिन पनि ढल्यो, रात पर्यो। त्यो निर्दोष बालिकाले रुँदै रुँदै डराउँदै डराउँदै त्यो रात पनि रुखकै हाँगामा बसेर काटिन्। तर उनलाई कसैले वास्ता गरेनन्, खोजेनन्। तेस्रो दिन उनी माइत घर गइन्। माइतमा किन आइस भनेर उनलाई प्रश्न गरियो। उनले रुँदै सबै विवरण सुनाइन्। उनकी बुबा आमाको चित्त कटक्क काटियो। योगमायाका बुबा आमाले सम्धि सम्धिनीले गरेको अत्याचारको विरुद्धमा बोल्न सकेनन्, बरु उल्टै बिन्ती भाव गर्न खोजे, तर सम्धिले दोहोर्याएर राख्न मानेनन्। योगमायाका बुबा आमाले जसरी भए पनि लोग्ने नै घरमा फर्काउने आशयको कुरा सुनेपछि योगमाया हताश भइन्। उनले जीवनको सहारा खोज्न थालिन्। यति बेलासम्म योगमाया युवती भइसकेकी थिइन्। आमा बुबाको कुरा सुनेर दिक्क भइसकेकी उनले एकाएक विद्रोह गरिन्। माइतीघर नजिकैको कणेल बाहुनसँग लुकीछिपी माया पिर्ती गाँस्न थालिन्। एक दिन सुटुक्क भागेर आसामको फुलबारी भन्ने स्थानमा गइन्। त्यहाँ गाउँभरि लौ लालु पाध्ये छोरीले त बाबुआमाको नाक काटिछे, विधुकी छोरी घर नपठाएर माइतमा पुलपुल्याएर राखेपछि यस्तै हुन्छ, छिमेकीको जैसो टिपेर हिजै राति हिँडेछ। नाम्सा आसामतिर विधवाले पोइर जानु त्यतिखेर जघन्य अपराध मानिन्थ्यो। त्यसैले गाउँ गाउँ टोल टोल त्यही अपराधको विषयमा कानीखुसी हुने गर्थ्यो। त्यसैले मानिसहरूले यदाकदा उनलाई बिग्रिएकी जैसेनी भन्ने गर्थे। कणेल बाहुनसँगको सम्बन्धका बारेमा प्रष्ट विवरण पाइँदैन। यति थाहा हुन्छ कि वयसमा उनी यति सुन्दरी थिइन्। राम्री भएकै कारणले लोग्ने मान्छेहरू सहजै उनको आकर्षणमा पर्दथे। कणेल बाहुनको सम्बन्धबाट भनिन्छ उनको एउटी छोरी जन्मिन्। छोरीको नाम बाटुली थियो। जीवन राम्रै बित्दै थियो। अकस्मात कणेल बाहुन पनि मर्यो। योगमाया दोस्रो पल्ट विधवा बनिन्। कणेलको घरमा बस्ने पनि वातावरण बन्न सकेन। उनी छोरी बाटुलीलाई लिएर फर्कन चाहन्थिन्, तर उनका देवर हजुजेठाजुले छोरी लिएर जान दिएनन्। आफ्नो मुटुको टुक्रालाई छोडेर हिँड्नु पर्दा योगमाया निकै भावुक भइन् र विक्षिप्त बनिन्। यसले गर्दा उनी फेरि एक्लै भइन्। यसपछि योगमायाले तेस्रो पल्ट आफैले एकजना डोट्याल बाहुनसँग विवाह गरिन्। डोट्यालसँग उनको जीवन कणेलसँग भन्दा राम्रोसँग बितेको थाहा पाइन्। उनीहरूको सम्बन्धबाट एउटी छोरी जन्मिन् जसको नाम नयनकला थियो। तर योगमायाको यो विवाह पनि सफल हुन सकेन। डोट्याल पनि मरे। योगमाया खुब रोइन्, किनकि फेरि उनको सहारा खोसिएको थियो। उनी विक्रम सम्वत 1973 सालमा सानी छोरी नयनकला लिएर आफ्नो जन्मस्थल मजुवा बेसी फर्किन्। उनका माइतीका बा आमा र भाइ बुहारीबाट उनले सोचे जस्तो अपनत्व र मातृत्व भाव उनलाई मिलेन। उनी त्यसै निराश भइन्। उनको विद्रोही मनले फेरि अचम्मको निर्णय लियो। उनी जोगी भइन्। योगमाया योगी हुनु भनेको त्यसबेलाको परिस्थिति र अवस्थाको नेपालमा कुनै ठूलो कुरा थिएन। उनी अब के गर्थिन् त? सबैले तिरस्कार गरिदिएपछि त्यति बेलाको समाज पनि त्यस्तै थियो। त्यसैले त्यो घटनालाई स्वाभाविक रूपमा हेरिनुपर्ने हुन्छ। तर योगमायाको सन्दर्भमा भने यो घटना ऐतिहासिक महत्त्वको बन्न पुग्दछ। योगीको आदर्श भनेको आध्यात्मिक ईश्वरीय आदर्श हो, जो भौतिक वर्तमानसँग त्यति मेल खाँदैन। तर योगमायाको सन्दर्भमा भने यहीबाट बेहोरा पृथक हुन थाल्दछ। योगी भएपछि चारधाम तीर्थ गए पनि वर्तमान प्युठानको स्वर्गद्वारी लेकमा महाप्रभु अभयानन्द द्वितीयको दर्शन गर्न पुगे पनि उनलाई अध्यात्मको नशाले लट्ठ, बेहोस र सामाजिक यथार्थबाट अचेत बनाउन सकेन। उनलाई सामाजिक यथार्थताले चिमोटिरह्यो। उनलाई समाजको विडम्बनाहरूले छोइरह्यो। योगी भएर आँखा चिम्लिएर ध्यान गर्दा पनि समाजमा नाङ्गा भोकाहरू, ठगिएका लुटिएकाहरू उनको मनसपटलमा आइरहे। ऋण तिरिसकेपछि उनी तमसुक नच्यातिने राख्ने जाली साहुले बाबु मरेपछि उसको नाबालक छोरालाई तिरेको ऋणको ब्याजको स्याज गरेर ठगेको घटनाले, मान्छेले मान्छेलाई कड्याएको घटनाले, मानिसलाई दास बनाएको, पशु जस्तो किनबेच गरेको, नारी शोषण गरेको घटनाले उनलाई गहिरो प्रभाव पार्यो। बिचरी 17 वर्षकी गोतामेकी छोरीलाई लोग्ने मरेपछि जबरजस्ती सती बनाएर पोलिएको घटनाले उनी मर्माहत बनिन् र उनी अरुण किनारको गुफामा ध्यान गरेर मात्र बस्न सकिनन्। समाजका यस्ता कुरीतिहरूका विरुद्धमा योगमाया विद्रोही बन्दै कट्टर समाज सुधारका रूपमा उभिन्। यही नै उनको सामाजिक जीवनको यथार्थता थियो। जब उनी सामाजिक सुधारका कुरा गर्न लागिन् तब सामन्ती आदेशलाई जीवन दर्शन बनाएर बसेको समाजले तत्काल उनको विरोध गर्यो। तर योगमाया हट बनाइनन्। उनी झन जब्बर बनेर सशक्त भइन्। उनले जात पात, कर्मकाण्ड, बाहुनवाद, छुवाछुत, नारी विरोधी अत्याचार आदिको सशक्त विरोध गरिन्। उनले आफ्नो आश्रमहरूमा वैश्य शूद्र सबैलाई बराबर स्वागत गरिन्। उनले विधवा विवाहको वकालत गरिन्। उनको सिको फाटफुट विधवा विवाह बाजा नबजाई हुन थाल्यो। यसले गर्दा समाजको एउटा वर्ग उनको उदार व्यक्तित्वबाट प्रभावित बन्दै गयो। योगमाया एक निडर प्रतिभाशाली युगचेत भएकी नारी थिइन्। उनको मन्त्रमुग्ध बोल्ने शैली, आध्यात्मिक ज्ञान, सामाजिक सुधार साधकी जिन्दगी, कवितात्मक गीतिवाणीले गर्दा भजनहरूको घुइँचो लाग्यो, भक्तजनहरूको घुइँचो लाग्थ्यो। अब उनीसँग एउटा विशाल समाजको हिस्सा योगमायाको समीप थियो। मजुवा बेसीको त्यो मनोरम स्थल, अरुण र इन्द्रावती नदीको सङ्गम स्थल जनताको पवित्र स्थल बन्यो। सयौं मानिसहरू कुटी बनाएर त्यहीँ बस्न थाले। भनिन्छ, पछिल्ला दिनमा करिब 2000 मानिस यस स्थानसम्म सरोकार राखेर आवत जावत गर्न थालेका थिए। यो कुरा तत्कालीन शासकका ठेकेदार ठुला ठुला ठालुलाई मनपर्ने कुरै भएन। त्यसैले उनीहरूले विरोध गर्दथे। योगमायाको योगधारणा र जलसमाधिसम्मको 25 वर्षको लामो अवधिलाई उनको क्रान्तिकारी चेतको र अठोटको समयावधि भन्न सकिन्छ। किन्तु एक व्यक्तित्व जन्माउन सुरुदेखि नै पृष्ठभूमिले काम गरेको हुन्छ। योगमायाको आफ्नो विभिन्न चरणको भोगाईहरूले उनलाई त्यस दिशातर्फ परिपक्व हुँदै लगेको थियो। उनको बाल्यकाल जो पति मरेपछि शारीरिक तथा मानसिक यातना सहँदै, पीडा सहँदै सङ्घर्ष गर्नु पर्यो। जङ्गलमा 2 दिन एक्लै बिताउनु पर्यो। त्यसपछि माइत आएर आफ्नै आमा बाबुको धेरै कुराहरू सुन्नु पर्यो। समाजका मानिसहरूका अनेक थरीका कुरा सहनु पर्यो। उनले वयस्क हुन्जेलसम्म एक्लो महसुस गर्न थालेकी थिइन्। विधवीले एक अर्को विवाह गर्नु पनि त्यति बेलाको समाजमा धेरै साहसिलो कदम थियो। त्यसपछि फेरि विधवा हुनु, आफ्नो मुटुको टुक्रा छोरी छोडेर असमबाट नेपाल आउनु, तत्पश्चात फेरि अर्को विवाह गर्नु, फेरि विधवा हुनु र आफ्नै आमा बुबा भाइहरूले व्यवस्था गर्नु, यो सबै घटनाले योगमायालाई सङ्घर्षशील त बनायो, भित्रैबाट फलाम जस्तै कडा पनि बनायो। उनी बाटो खोज्ने दौरानमा साधु बन्न पुगिन् र धर्मशास्त्र अध्ययन गर्न पुगिन्। फेरि उनले सोचिन्, सङ्गठन त धार्मिकताबाट पनि प्राप्त हुँदो रहेछ। त्यसपछि उनले धार्मिक तरिकाबाट सामाजिक विद्रोह गरिन्।
भनेर भन्न सकिने अवस्था धेरै देखिन्छ। यसरी जोगीबाट उनी एक समाज सुधारक विद्रोही बनेर देखा पर्दछिन्। व्यक्तिगत सम्पत्तिको आमूल विनाश चाहने, धर्मराज्यको स्थापना चाहने, पर्चा पम्पलेटिङ गर्ने, सङ्गठन बनाउने, शासकलाई दबाब सिर्जना गर्ने, श्री 5लाई भेट्न खोज्ने, श्री 3सँग सत्य धर्मको भिक्षा माग्ने, अग्नि समाधिको योजना बनाउने, ज्यान दिन समेत तयार हुने हजारौं समर्थकहरूले सदा घेरिरहे। राणा शासकहरूका विरुद्ध सयौं व्यक्ति समेत जल समाधि लिने उनको चरित्र नै क्रान्तिकारी व्यक्तित्व योग माया हुन् भन्न सकिन्छ। पछिल्लो समयमा उनले जाली तमसुक, जाति विभेद, सामाजिक व्यवस्था, नारी अधिकार, रूढ धार्मिक रीतिरिवाज, दास प्रथा, सामन्ती संस्कार र पूजा पद्धति, ढोगी धर्म र सन्यास, सामाजिक अन्धविश्वास र ठगीको बारेमा सुधारको माग गर्दै आवाज उठाइन्। सामाजिक कुरीति, शोषण र अन्यायको विपक्षमा बोल्दै उनी कृत्य तमसुक बनाएर आम जनता ठग्ने सामन्ती साहुकाका विपक्षमा उनी कवितात्मक शैलीमा यसरी बोल्छिन्, हेरौँ। दौलतिया हुनुभयो त्यही निर्धाबाटै, आसामीले कर्जा तिर्यो तमसुक छ ठाडै। छोरी थियो बालक बाबु मरेछ, लोभी साहु भाग्न गयो तिर्नु परेछ। हेर्न केटा तमसुकमा यति बढेको, अन्तर्यामी प्रभु देख्छन् धर्म छोडेको। लोभ र अन्यायका अक्षर लेखेको, आफू सत्य भगवानले रछ देखेको। अर्को एउटा कवितालाई यसरी हेरौँ। यसमा उनले देशका अड्डा अदालतमा घुसखोरी गरेर टाट पल्टाउने र जनतालाई अन्याय गर्ने कुलङ्गारहरूका विरुद्धमा धावा बोलेर मोर्चा कसेकी छिन्। अहिले गर्छौ भ्लादमी हो आफ्ना सुखैले, भित्री जरा हालिसक्यो लोभी घुसैले। दोहोरो छ दण्ड त्यो एकमा लगायो, हिजो जित्ने मुद्दा त्यो मुद्दा हरायो। लोभले गर्दा धर्मको नष्ट पारी, निया त्यसको थियो लियो घुस हकारी। धर्म सम्झी विचार गरी इन्साफ गरेन, पैसा भए बरेहारलाई दण्ड परेन। उनले समाजमा सुधार ल्याउन धेरै प्रयत्न गरिन्, तर समाजमा सुधार आउने छाँटकाँट देखिएन। बल्ल उनले बुझिन् आखिर यसको मूल जरो कहाँ छ भनेर। त्यसैले उनले पछिल्लो समयमा वास्तविक परिवर्तनकारी तत्त्व भनेको शङ्करको भजन नभएर संस्थागत राज्य शक्ति भएको बुझिन्। तत्पश्चात उनको कविता गीतको निशाना सिधै सत्ताधारीको विरुद्धमा भएको देखिन्छ, जस्तै बौलाहाका छाँटले उत्रे आफ्नै आँटले, मुलुक खाएछ ढाँटले, यो अर्काको राजमा आएकी हुँ काजमा, निलै छु र जान्दिन, झुटो बिन्ती मान्दिन। धन्य हो राजा तीन सरकार, सलामी दिन्छु बारम्बार, माकुरो कपासको कमाई नलाउने, धागो धागाले उही घर भर्ने। योगमायाले पछिल्लो चरणमा आएर समाज सुधारको आफ्नो आध्यात्मिक प्रयास सफल नभएको तर अकाट्य मानिएका मान्यता र सामाजिक आर्थिक मूल्यहरू पनि निर्विकल्प नभएकोले यिनलाई परिवर्तन गर्न वा हटाएर नयाँ स्थापना गर्न सकिने बुझेर सायद त्यो चरणमा आइपुगेपछि उनले देशको अवस्थाको भौतिक सामाजिक स्वरूप नै परिवर्तन गर्ने क्रान्तिकारी कुरा र विचार व्यक्त गर्न थालिन्। व्यक्तिगत भौतिक सम्पत्तिको उन्मूलन र साझा धर्मराज्यको कल्पनाका उनका विचारले यस कुरालाई दर्शाउँछ। उनको राजनीतिक र क्रान्तिकारी व्यक्तित्व वास्तवभन्दा प्राकृतिक र सहज उत्पन्न थियो। योगमायाको विषयमा समाजशास्त्री तथा खोजकर्ता बारबरा आजिजको अनुभव यहाँ राख्नु सान्दर्भिक हुनेछ। त्यसो भए ती वीराङ्गनाले कहाँबाट राजनैतिक प्रेरणा पाइन्? योगमायाका अनुयायीहरूले दिएका प्राणहरूले त्यति स्पष्ट दृष्टिकोण बनाउन सहयोग गर्दैनन्। मैले योगमायाबारे अन्वेषण गर्दा उनको क्षेत्र र अनुयायी बाहिर लागे भन्ने मलाई लाग्यो, तर पनि उनले कहीँ कसैबाट सिकेको हुनुपर्दछ, उनको कुनै शिक्षित विद्वान हुनुपर्दछ, तर सो शिक्षक हो को होला भन्ने मलाई लाग्यो। त्यसैले म अरुण उपत्यकाबाट काठमाडौँ आएर कवि, राजनीतिज्ञ, विद्वान र इतिहासकारहरूसित सम्पर्क गरेँ। बीपी कोइराला र कुलुङका पहिलेका मन्त्री डीबी बस्नेतले उनको अस्तित्वको जानकारी दिए। सो कुरा सुनेपछि अरुणका भक्तिनीहरूसित सम्पर्क गर्न पुगे, त्यतातिर फर्के। यस क्रममा म एउटा समाजशास्त्रीको हैसियतले पूर्वाग्रही नहुने कुरामा सचेत रहे। त्यस्तो पहाडी क्षेत्रका किसान र महिला बीचबाट स्वतन्त्र राजनीतिक हैसियत र दर्शनको विकास भयो होला भन्ने कुरा विश्वास गर्न अप्ठ्यारो पर्यो। तर उपलब्ध स्थिति उपयुक्त र तार्किक चाहिँ अवश्य थिए भन्ने स्वीकार गर्नै पर्यो। उनलाई राजनीतिक, वैचारिक तथा दार्शनिक प्रेरणा कुनै उच्च स्तरीय अधिकारीबाट प्राप्त गर्नुपर्ने आवश्यक थियो भन्न सकिँदैन। तर उनी आफ्नो बौद्धिक र सामाजिक स्रोतका आधारमा देश सुहाउँदो स्थितिमा पुग्न सकिनन् त। अजिज सामाजिक 48-49बाट लिएको कोटेसन। त्यति व्यक्तिगत सम्पत्तिको विरोधमा र धर्मराज्यको पक्षमा नेपालमा सर्वप्रथम उनले नै अभियान चलाएको हुनाले उनलाई प्रथम प्रगतिशील नेपाली महिला भन्न मन पराउने मानिसहरू धेरै नै छन्। उनले आफूले सोचेको जस्तो धर्मराज्यको मोडेलबारे पनि मानिसहरूलाई पाठ पढाउन र घन्टौँ प्रवचन दिने गर्थिन्, जसको उनको भनाइ हेरौँ। सरकार धर्मात्मी हुनेछन्, साके बदल्नेछन् अनि पृथ्वीको भार टर्नेछ, असत्य मर्नेछ, सेखी झर्नेछ, जग्गा सबै सरकारको हुनेछ, सरकार आफै साहु बन्नेछ, सबै प्रजावर्गको रक्षा हुनेछ, उचो निचो खारिनेछ, को धनी को ठुलो को सानो को इलम बेइलम, ल्याकत अनुसारका खानदान र इलम सरकारबाट मिल्नेछ। अर्को एउटा कविताका उद्धृतलाई पनि हेरौँ। यो पैसाको चलनभित्र लोभ पाप रहेछ, खाने लाउने चिज वस्तु घट्दो भएछ। पहिला मार्लन कम्पनीलाई, पछि मार्लान मोहर, मासी देलान पैसा चलन, निक्ली जाला फोहोर। यी माथिका उद्धृतांशलाई विचार गर्ने हो भने त्यो समयमा उनले सामाजिक अन्तर्विरोधहरूसँग छर्लङ्गसँग बुझेकी रहेछिन् भनेर भन्न सक्ने अवस्था देखिन्छ। किनकि उनको धर्म राज्य भनेको उचनीच धनी गरिब कोही नहुने समानताका आधारमा राज्य व्यवस्था चलाइनुपर्छ भन्ने उनको धारणा रहेको पाइन्छ। त्यस्तो व्यवस्था भनेको कम्युनिस्ट शासन व्यवस्थामा मात्र हुने गर्दछ। उनले यो विचार पढाइरहँदा रुसमा विक्रम सम्वत 1974 अक्टोबरमा क्रान्ति भएको थियो भने उनी पनि त्यही 50 वर्षको हाराहारीमा पुगेकी हुँदी हुन्। सञ्चार माध्यमका विकास भएको नेपाल लगायत धेरै देशमा त्यसको प्रचार पुग्नु त सम्भव नै थियो, तर पनि योगमाया एक्कासी त्यस्तो सामाजिक रूपान्तरणको भूत कहाँबाट लाग्यो होला भन्ने आम इतिहासविद र समाजशास्त्रीहरूमा जिज्ञासाको विषय रहेको पाइन्छ। पैसा भनेको पुँजी हो, त्यसको शक्तिलाई नाश गरेर शोषणका सबै रूपहरू नष्ट गर्नुपर्छ भन्ने विचार मार्क्सवादी विज्ञान अन्तर्गत पर्छ। त्यस्तो विचार उनले कसरी र कोसँग सिकिन् होला भन्ने जिज्ञासा पनि आम मानिसमा रहेको पाइन्छ। तर योगमाया स्वदेशी जनताको सही प्रतिनिधित्व थिइन्। उनी सत्य कुरा यथार्थमा विश्वास गरेर हिँडेकी थिइन्। कुनै धनी हुने स्वार्थ राखी वा अरू कुनै चिज व्यक्तिगत प्राप्तिका लागि आवाज उठाइरहेकी थिइन्। उनको जीवन कुनै प्रायोजित नाटकको मञ्चन थिएन, बरु एउटा आदर्शको व्यवहारिक प्रयोग थियो। यसमा कुनै विदेशी शक्तिको आग्रह वा प्रयोजन थिएन। उनका वरिपरि जो थिए ती सबै स्वदेशी आम नेपाली मानिसहरू थिए। उनले क्रान्तिको सुरुवात अन्य राजनीतिक दलहरू जस्तो न त कलकत्ताबाट नै गरिन्, न त बनारसबाट गरिन्, कुनै भाइ साहब र दाई साहेबलाई साक्षी राखेर नै गरिनन्, बरु अरुण नदी किनार मजुवा बेसीबाट गरिन्। उनले जे देखिन् त्यही भनिन् र त्यसैमा बलिदान पनि भइन्। उनको अभियानमा काल्पनिक भगवान शङ्कर पनि छन्, तर सामाजिक न्यायको र धर्मराज्यको माग पनि छ। उनमा निस्वार्थ समर्पण र भावना छ। ज्यानको बलिदान दिन हरदम तयार रहने उनका कट्टर अनुयायीहरू पनि छन्, जो उनको आदेशमा आगोमा हामफाल्न तयार हुन्छन् अनि उर्लदो नदीको भेलमा हामफाल्न पनि तयार हुन्छन्।
यस्तो सङ्गठन योगमायासँग थियो। मानिसको ज्यान भनेको उसको लागि सबैभन्दा ठूलो कुरा हो, जसले देशका लागि, जनताका लागि, न्याय र नैतिकता, स्वतन्त्रताका लागि अन्तर्मनको स्वेच्छाले ज्यान दिन्छ। यो क्रान्तिका लागि व्यक्तिको महान बलिदान हो। जब त्यस्तो खालको बलिदान एकजना व्यक्ति मात्र होइन, उसको प्रभाव, व्यक्तित्व, ओज र सन्देशका कारण प्रभावित भएर निश्चित माग राख्दै सो पाउनका लागि नैतिक दबाव सिर्जना गर्न उसँग थुप्रै मानिसहरू पनि मृत्युमा होमिन्छन्, तब यो घटना व्यक्तिगत हुँदैन, यो सार्वजनिक हुने गर्छ र यो सामाजिक क्रान्ति बन्ने गर्छ। त्यसैले योगमाया लगायत उनका अनुयायीहरूले अरुण नदीको उर्लदो भेटमा हाम फालेर गरेको बलिदानलाई सामाजिक क्रान्ति नै भन्नुपर्दछ। कसैले नमान्न पनि सक्लान्, तर सत्य तितो हुन्छ। धर्मराज्यको माग राखी पुरानो राज्य व्यवस्थाले खारेजी र नयाँ धर्मराज्यको उदयका लागि सत्ताधारीहरूसँग माग राखेर आन्दोलनमा उत्रिनु भनेको क्रान्ति नै हो। योगमायाले जनताका आम समस्याको एकमुष्ट समाधानको माग धर्मराज्यको मागसहित आफ्ना प्रतिनिधि पण्डित प्रेमनारायण भण्डारीलाई तत्कालीन शासक श्री 3 चन्द्र शमशेरलाई भेट्न काठमाडौँ पठाइन्। उनी चन्द्र शमशेरलाई भेट्न खोज्दा खोज्दै त्यसै साल चन्द्र शमशेरको मृत्यु भयो। दोस्रो पटक विक्रम सम्वत 1988 सालमा प्रेमनारायणलाई पुनः काठमाडौँ पठाइयो। त्यो बेला श्री 3 भीम शमशेरले शासन व्यवस्था थियो। यस पटक भने प्रेमनारायणले भीमशेरलाई भेटाइकन छाडे। पण्डित प्रेमनारायणलाई पाहुना बनाएर विस्तारमा कुरा गर्ने भनी राखिएको थियो। अकस्मात भीम शमशेरको पनि मृत्यु हुन जान्छ। पण्डित रामनारायणले काठमाडौँमा आफ्नो धेरै अनुयायीहरू भेटे। योगमायाका अनुयायीहरू काठमाडौँसम्म फैलिएका थिए भनिन्छ। श्री 3सँग आफ्ना मागहरूका बारेमा राम्रोसँग जानकारी गराउन नपाउँदै पण्डित प्रेमनारायणलाई योगमायालाई फिर्ता बोलाइन्। यसपछि विक्रम सम्वत 1981 सालमा युद्ध शमशेर नेपालका श्री 3 बने भने पण्डित पपिण्ड प्रेमनारायण तेस्रो पटक योगमायाको सन्देश लिएर काठमाडौँ आए र विस्तारमा आफ्ना कुराहरू जुद्धधर शमशेर सामु राखे। जुद्ध शमशेरले दरबारबाटै बोलाएर योगमायाका वाणी र सन्देश सुने। धर्मराज्यका बारेमा कुराहरू सुनिसकेपछि जुद्ध शमशेरले धर्मको पालना गर्ने प्रतिज्ञा गर्दै सोको चिनो प्रमाणस्वरूप एक थुङ्गा फूल योगमायालाई पठाए। योगमाया तर फूलको प्रतीकमा राखिएको सामन्त शासकको त्यो कबुल कार्यान्वयन गराउने नैतिक इमान्दारी बाहेक वैधानिक अर्को उपाय योगमायाहरूसँग थिएन। दिन, महिना, साल बितेर गयो, तर कुनै प्रगति भएन। उनीहरूले 4 वर्षसम्म पर्खिए। कुनै उपाय नलागेपछि धर्मराज्यको एउटा प्रतिनिधि मण्डल योगमायाको नेतृत्वमा प्रेम नारायण भण्डारी, गङ्गादेवी न्यौपाने, योगमायाकी छोरी नयनकला, गङ्गाकी छोरी खुदु दुखुना लगायतका व्यक्तिहरू विक्रम सम्वत 1994 सालमा काठमाडौँ आयो। जुद्ध शमशेरले यो टोलीलाई पशुपति वज्रघरमा सादर व्यवस्था गरिदिएर उनीहरू सहित उनले योगमायाको नेतृत्व मण्डलसँग भेटे। यो भेट धार्मिक एवं राजनीतिक प्रकृतिको थियो। यसको धेरै ठूलो महत्त्व रहेको छ, किनकि राणा शासनकालमा त्यसरी धर्मराज्यको माग राख्नु भनेको निकै ठूलो चुनौती थियो, जो योगमायाले साहस गरेर देखाइन्। नत्र भने त्यो समयमा सामान्य राणाहरूका विरोधी पनि थुनिन सक्थे वा मारिन सक्थे। प्रतिनिधि मण्डलले 24 बुँदे माग मात्र जनताका तर्फबाट श्री 3 जुद्ध शमशेरलाई पेश गरे। तर जुद्ध शमशेरले धर्मराज्यको माग बाहेक अरू सबै जे पनि पुरा गरिदिने बाचा गरे। तर योगमायाले बारम्बार धर्मराज्यको माग कुरा दोहोऱ्याइरहिन्। यस्तो समाजवादी खालको धर्मराज्य राणाहरूलाई किन मन्जुर हुन्थ्यो र? त्यसैले जुद्ध शमशेरले असहमति प्रकट गरे। उल्टै योगमायालाई किस्तीभर असर्फी दिएर किन्न खोजियो। तर योगमायाले भनिन्, दिने भए धर्मराज्य देऊ, होइन भने यस्ता सम्पत्ति दिएर हाम्रो अपमान नगर। यदि यस्तै राज गरिरहने हो भने एक दिन अवश्य आउँछ, जनताले खोसेर लिनेछन्।
जसको पालो आउँछ उसैले नगारी छोड्दैन भनिन्छ। जुद्ध शमशेरले तत्कालै सत्य धर्मको भिक्षा दिए। गर्छु, तपाई जस्ता सत्पात्रको आशीर्वाद पाउनुपर्छ भन्ने आश्वासन दिए र पदम शमशेर र मोहन शमशेरलाई योगमायालाई ससम्मान उनको पहिलो स्थल मजुवा बेसीमै फर्काउने आदेश दिए। वास्तवमा राणाहरूले योगमायाको भेट श्री 5 त्रिभुवनसँग नहोस् भन्ने चाहेर नै ससम्मान उनीहरूको आफ्नै ठाउँ फर्काउन आदेश दिएका थिए भनेर भनिन्छ। तत्पश्चात योगमायाहरू बाटो र बास बसेका ठाउँ ठाउँमा योगवाणी गाउँदै नाच्दै मजुवा बेसी आइपुगे र फेरि आफ्नो धर्म राज्यको अभियान चलाउँदै बस्न थालिन्। यस क्रममा उनको परम्परावादीसँग सिधा टक्कर परेको, परम्परावादीहरूबाट सामाजिक बहिष्कार गरिएको, मुद्दा मामिला, कुटपिट, हातपात समेत भएको बुझिन्छ। यसले गर्दा उनी झन सशक्त हुँदै गइन् र आफ्ना विचारप्रति झनै दृढ भइन्। उनले पछिल्ला समयमा आफ्ना कवितामय वाणीहरूबाट श्री 3 राणाहरूको ठाडै विरोधमा उत्रिन्। हेरौँ कवितांश। धन्य हो राजातन सरकार, सलामी दिन्छु बारम्बार, माकुरो कपासको कमाई नलगाउने, धागै धागो लिएर उही घर भर्ने। महाराजा छन् दरबारमा हेर्न आउँदैनन्, दुखी जनले न्याय निसाफ सिधा पाउँदैनन्। जब यो योगमायाले सुधारात्मक अनुरोधात्मक निष्ठ शैलीबाट जनताको मागहरू पूरा नहुने रहेछ भनेर बुझिन्, त्यसपछि उनले एउटा ठूलो योजना बनाइन्, जसमा उनका सयौं अनुयायीहरूको पनि सहमति प्रकट भएको थियो, जसलाई अग्नि पर्व भनिन्छ। यसमा प्रथमगत भिक्षापत्र जारी गरियो, जसको सारलाई वरिपरिका क्षेत्रहरू दिङला, भोजपुर, तेह्रथुम, चैनपुर, धनकुटासम्म प्रचार प्रसार गराइयो। भिक्षापत्र खयरको मसीले लेखिएको थियो। सो पत्र ठाउँ ठाउँमा टाँस गरियो। यसमा लेखिएको थियो, सारा सिस्नु फाक मुठी मानु औकात अनुसार मनोइच्छा भिक्षा 1995 साल कार्तिक शुक्ल पूर्णिमाका दिनमा दिनुहोला। त्यस दिनसम्म धर्मराज्य नपाएर विक्रम सम्वत 1995 साल कार्तिक 25 गते हरिशयनी एकादशीका दिन अग्नि समाधि लिने, अर्थात् दनको अग्निकुण्डमा फलाहानी सामन्ती राज्य व्यवस्थाका विरुद्धमा यो देह जलाएर भस्म बनाउने बेहोराको धर्मराज्य अभियन्ताको योजना तथा चुनौती नेपाल दरबारसम्म पुग्यो। योगमायाले उही बेला 268वटा मागहरू प्रस्तुत गरेकी थिइन्। भनिन्छ तत्कालीन समयमा सरकारको विरुद्धमा स्वेच्छाले डढेर भस्म हुने योगमाया सहित 240 जना तयार रहेका थिए। यो महान कार्यका लागि विशाल अग्निकुण्ड खनिन लाग्यो। चहल पहल र हाहाकार बढ्यो। यसका लागि सयौं टिन घिउ, सयौं भारी दाउरा, आवश्यक कुराहरू मजुवा बेसीमा आउन थाल्यो। मानिसहरूको भिड बढ्यो र सत्तासीन मानिसहरू डराए। सयौं मानिसहरूको मृत्यु चुनौती र धम्की सहितको यस्तो अनौठो बिन्ती पत्रले सरकार हडबडायो। अग्नि समाधिले पार्ने व्यापक प्रभावको चिन्ताले राणा शासकहरू निकै डराए। आफ्नो सत्ता नै धरापमा पर्ने भयो भनेर राणा शासकहरूले त्यस कार्यलाई जसरी पनि निष्क्रिय बनाउन तत्कालीन धनकुटा गौडाका बडा हाकिम जनरल महासाहेब शेर, भोजपुरका गुरुध्वज सरकारबाट युद्ध स्तरमा उक्त यज्ञ रोक्न आदेश आयो र धनकुटाबाट बडा हाकिम माधव शमशेर सेना र मिलिसिया गोलीगट्ठा लिएर त्यहाँ गएर उक्त यज्ञ र अग्नि दहनको योजनालाई पालो पहरा दिई सैन्य परिचालन गरी रोकेका थिए। अग्नि समाधि लिन चाहनेलाई सेनाले गिरफ्तार गर्यो। मानिसको भागदौड चल्यो। मजुवा बेसीमा फलामको साङ्लाले थुप्रै मानिस बाँधिए र चेतावनी सहित छोडियो भने योगमाया सहित थुप्रै कार्यकर्ताहरूलाई पक्राउ गरियो र धनकुटा जेलमा धेरैलाई थुनियो। योगमायालाई तामदाममा बोकी भोजपुर पुर्याइयो र राधाकृष्ण मन्दिरको पाटीमा थुनियो। धनकुटा जेलमा चलान हुनेहरू 11 वर्षको फटिक बहादुर, नरेन्द्र बहादुर बस्नेत, रत्नमाया बस्नेत, सूर्यबहादुर बस्नेत, डिल्लीबहादुर बस्नेत, पहलमान बस्नेत, पण्डित प्रेमनारायण भण्डारी, नैनकला निरौला, दुखता न्यौपाने, दुखना न्यौपाने, गङ्गादेवी न्यौपाने सहित अन्यहरू पनि थिए। अब धर्मराज्यका अभियन्ताहरूले जेलमा नै आफ्नो मोर्चा कसे। उनीहरूले जेलभित्रै योगवाणी भट्ट्याउँदै नाचगान गर्न थाले। स्थानीय वासीहरू उक्त नाचगान बाणी सुनेर आकर्षित हुन थाले। मानिसहरूको भिड जेल परिसर नै लाग्न थाल्यो। सेना पुलिसका घर वरिपरिका मानिसहरू नै हजुरवाणी सुन्न जेल परिसरमा ओहिरिन थाले। योगमायाका एकजना अनुयायी रत्नमा बस्नेतको हजुरवाणी गाउँदा गाउँदै जेलभित्र शहादत भएको थियो। जेल परिसरभित्रै नै बाणी सुन्न भिड लागेकाले माथिबाट सबैलाई छाडिदिनु भनी आएको आदेशअनुसार सबैलाई फरक फरक समय पारेर छाडिएको देखिन्छ। तर अभियन्ताहरूलाई हामी आफै मर्ने छैनौँ भनी कागज गराएर छाडिएको थियो। योगमायाहरूलाई बन्दी बनाउन सकिन्थ्यो, तर उनीहरूको चेतलाई कहाँ निस्तेज पार्न सकिन्थ्यो र? उनीहरू जेल बाहिर त निस्किए, तर उनले आफ्नो देशभित्र आफूहरू र अरूलाई कैद नै भएको ठाने। मानिसको खाने, लगाउने, बोल्ने, लेख्ने स्वतन्त्रता त थिएन। त्यसले जेलभित्र बस्नु र बाहिर बस्नुमा तात्विक भिन्नता देखिँदैन। त्यसैले अबको कार्यक्रमलाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा विक्रम सम्वत 1998 सालको वैशाखमा मझुवा बेसीमा एउटा भेला बस्यो। यस भेलाले राणा सरकारलाई दोषी भएको ठहर गर्दै यसको राजलाई सप्राण बहिष्कार गर्ने र राणाहरूको पापी राजामा नबस्ने निर्णय गर्यो र यो निर्णयलाई पहिले जस्तै सार्वजनिक गरिएन। सो निर्णय अनुसार विक्रम सम्वत 1998 सालको आषाढ 31 गते हरिशयनी एकादशीका दिन अरुण नदीमा जल समाधि लिने भनी सबै तयारीमा जुटे। वैशाखदेखि असारसम्म उनीहरूले धुमधामसँग योगवाणी गाए, बाजा बजाएर नाचे। विक्रम सम्वत 1998 साल असाढ 31 गते हरिशयनी एकादशीका दिन घाम झुल्केसँगै योगमायाले अगुवाई गरेको बालक, महिला र लोग्ने मानिसहरूको जुलुस अरुण नदीतिर योगवाणी गाउँदै लाग्यो। त्यस दिन उनीहरूले अन्यायी राणा सरकारको नाश होस्, धर्मको स्थापना होस् भन्ने गुणगान गगनमुखी नारा लगाएर अधर्मको अन्त्य हुनेछ र धर्मको उदय हुनेछ भन्दै सयौंचोटि नाराहरू घन्काउँदै असारको उर्लदो भेलमा अरुण नदीमा योगमायाले हाम फालिन्। यसपछि नयनकला, गङ्गादेवी, दुखुना न्यौपानेले पालैपालो हाम फाले। यो क्रम लगातार भइरह्यो। यसरी जल समाधि लिनेहरूको सङ्ख्या 68 पुग्यो। यसरी जल समाधि लिनेहरूमा इतिहासविदहरूका आलेखअनुसार गङ्गा अधिकारी, मनमाया बस्नेत, उनको छोरीहरू माया खड्का, कमला थापा, हिरा बस्नेत, जेठी राइनी र उनका दुई छोरीहरू इन्द्रमाया थापा र उनकी दुईटी छोरी, 6 जना घरतेनी, माइली नेवार्नी प गोपीकृष्ण खतिवडा आमा र दिदी दुईजना, टेकबहादुर थापाकी श्रीमती र दुईटी छोरी, कान्छी थपिनी, चन्दनपुरी घिमिरेनी, चन्दनपुरी खड्किनी, तिलकबहादुर थापाकी छोरी इन्द्रमाया बास्तोला, प्रेमनारायण भण्डारी, चन्दनपुरी मिश्रिनी, जम्मु भण्डारी, पङ्ली बहादुर बस्नेत, टेकबहादुर बस्नेत, भीमबहादुर शेर्पा, काइली कमिनी, काठमाडौँको ढुङ्गेली बजै मजरु बेसीका मजेनी दुईजना रहेका छन्। यसरी हेर्दा उनीहरूको मृत्यु दुखान्त भए पनि गर्विलो मृत्यु हो भनेर भन्न सकिन्छ, किनकि त्यो आत्महत्या नभएर सामाजिक राजनीतिक विद्रोह हो र त्यो योद्धाहरूलाई राष्ट्रले सम्बोधन गरिनुपर्छ भनेर बारम्बार आवाज नउठेका होइनन्, तर पनि ओझेलमै पारिएका छन्। योगमाया एउटी आँसु कवि थिइन् भनिन्छ। महत्त्वपूर्ण घडीमा उनी कविताबाटै कुराकानीको सुरुवात गर्थिन् भनिन्छ। श्री 3 जुद्धशमशेरसँग वार्तालाप गर्दा पनि उनले कवितात्मक शैलीमै आफ्ना भनाइहरू राखेकी थिइन्। उनी लेख्न पढ्न जान्दिनथिन्। उनको कविता गीतहरूमा जनताका पीर मर्का दुःख दुर्लुकेको हुन्थ्यो, त्यसैले उनको वरिपरि घुइँचो लाग्थ्यो। योगमाया एक कवि हुनका साथै एक कुशल राजनीतिक नेतृत्व थिइन् भन्दा अतिशयोक्ति नहोला।
किनकि उनको प्रयास सधैँभरि राज्य व्यवस्थाका पुराना कायदा कानुनलाई फेरेर नयाँ धर्मराज्यको उपस्थिति गराउन रह्यो। उनको कविता गीतहरूलाई धेरै पछि मात्र लिपिबद्ध गर्न सकिएको हो भन्ने पत्ता लागेको छ, किनकि ती गीत कविता त गाइन्थ्यो तर लिपिबद्ध गर्न त्यो बेलामा कसैको ध्यान पुग्न सकेन। स्वयं योगमायालाई पनि यो विषयमा त्यति वास्ता भएन छ क्यार। अरूले मुख काण्ठ बारेका गीत कविताहरू अरूले नै छोएका हुन् भनिन्छ। जे होस्, जो कसले छपाएका उनका गीत कविता कथा इतिहास सराहनीय मानिनु पर्दछ।